नमस्ते, शुभ दिन। हार्दिक स्वागत छ कथा यात्रा नेपालमा। कथा यात्रा युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनुहोला। अर्थशास्त्र विषयमा विद्यावारिधि गरेका प्राध्यापक डाक्टर तारा प्रसाद भुसालको सामान्य जानकारी तपसिलमा प्रस्तुत गरिएको छ। प्रा डा तारा प्रसाद भुसाल नेपालको आर्थिक चिन्तनका अग्रणी विद्वान। नेपालको अर्थशास्त्रीय अध्ययन, अनुसन्धान र नीति विश्लेषणको क्षेत्रमा प्रा डा तारा प्रसाद भुसाल एक प्रतिष्ठित नामका रूपमा चिनिन्छन्। स्याङ्जा जिल्लाको साधारण ग्रामीण परिवेशबाट आफ्नो जीवनयात्रा सुरु गरेका उनले ज्ञान, अनुसन्धान र समर्पणको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफूलाई स्थापित गरेका छन्। आज उनी अर्थशास्त्री, प्राध्यापक, नीति विश्लेषक तथा अनुसन्धानकर्ताका रूपमा नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय शैक्षिक समुदायमा पनि सम्मानित व्यक्तित्व बनेका छन्। ग्रामीण परिवेशबाट सुरु भएको प्रेरणादायी यात्रा। स्याङ्जाको पहाडी गाउँमा जन्मिएका ताराप्रसाद भुसालको बाल्यकाल साधारण ग्रामीण जीवनसँगै सङ्घर्षपूर्ण परिवेशमा बित्यो। सीमित आर्थिक स्रोत र अवसरका बावजुद पनि शिक्षा प्राप्त गर्ने दृढ इच्छा शक्तिले उनलाई निरन्तर अगाडि बढायो। विद्यालय जीवनदेखि नै उनी प्रतिभाशाली विद्यार्थीका रूपमा चिनिन्थे। माध्यमिक तहको अध्ययन पूरा गर्दा उनले जिल्ला स्तरमै उत्कृष्ट नतिजा हासिल गरेका थिए, जसले उनको शैक्षिक यात्रालाई नयाँ उचाइतर्फ उन्मुख गरायो। उच्च शिक्षा र अर्थशास्त्रप्रतिको झुकाव। माध्यमिक शिक्षा पूरा गरेपछि उनले पोखरा स्थित पृथ्वीनारायण क्याम्पसमा उच्च शिक्षा अध्ययन गरे। प्रारम्भिक रूपमा विज्ञान विषय अध्ययन गरे पनि पछि अर्थशास्त्र र गणित विषयमा गहिरो रुचि विकसित भयो। उनले अर्थशास्त्र र गणित दुवै विषयमा उत्कृष्ट नतिजा हासिल गर्दै स्नातक तह पूरा गरे। त्यसपछि अर्थशास्त्र विषयमा स्नातकोत्तर अध्ययन गरी इकोनोमेट्रिक्स र गणितीय अर्थशास्त्रमा विशेष दक्षता हासिल गरे। दीर्घकालीन अध्ययन र अनुसन्धानको निरन्तर प्रयासपछि उनले त्रिभुवन विश्वविद्यालयबाट सन् 2022मा अर्थशास्त्र विषयमा विद्यावारिधि पीएचडी प्राप्त गरे। यो उपलब्धि उनको 3 दशकभन्दा बढी समयको शैक्षिक साधनाको परिणाम थियो। शिक्षण र अनुसन्धानमा 3 दशकभन्दा बढी योगदान। प्रा डा भुसालले आफ्नो करियर शिक्षण क्षेत्रबाट सुरु गरेका थिए। प्रारम्भिक चरणमा उनले पृथ्वीनारायण क्याम्पसमा अध्यापन गर्दै शैक्षिक जीवनको सुरुवात गरे। त्यसपछि महेन्द्र बहुमुखी क्याम्पस बागलुङ, हाल नाम परिवर्तन भए धवलागिरी बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै उनले शिक्षण र प्रशासनिक दुवै क्षेत्रमा योगदान पुर्याए। पछिल्ला वर्षहरूमा उनले पाटन बहुमुखी क्याम्पस तथा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागमा प्राध्यापकका रूपमा कार्य गर्दै आएका छन्। उनी अर्थशास्त्र, इकोनोमेट्रिक्स, गणितीय अर्थशास्त्र, म्याक्रो इकोनोमिक्स र सुशासन जस्ता विषयहरू अध्यापन गर्दै हजारौं विद्यार्थीलाई ज्ञान प्रदान गरिरहेका छन्। साथै उनले एमफिल र पीएचडी तहका विद्यार्थीहरूको अनुसन्धान मार्गदर्शन गर्दै नयाँ पुस्ताका अनुसन्धानकर्ताहरू तयार पार्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। नीति अनुसन्धान र राष्ट्रिय विकासमा योगदान। शिक्षण कार्यसँगै डाक्टर भुसाल नीति अनुसन्धान र आर्थिक विश्लेषणमा पनि सक्रिय छन्। उनले नेपाल सरकारका विभिन्न निकाय तथा अन्तर्राष्ट्रिय संस्थाहरूका लागि अनुसन्धान कार्य गरेका छन्। नीति प्रतिष्ठान नेपाल, नेपाल दूरसञ्चार प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण लगायत संस्थाहरूका लागि उनले आर्थिक विश्लेषण तथा नीति अनुसन्धानमा योगदान दिएका छन्। उनका प्रमुख अनुसन्धानका क्षेत्रहरूमा भ्रष्टाचार र आर्थिक वृद्धि, कर न्याय, श्रम बसासिराई, रेमिट्यान्स, व्यापार नीति, डिजिटल अर्थतन्त्र, वातावरणीय अर्थतन्त्र तथा सुशासन जस्ता विषयहरू समावेश छन्। यी विषयहरू नेपालको आर्थिक विकास र नीति निर्माणका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व। प्रा डा भुसालले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन र सेमिनारहरूमा सहभागी भई नेपालको आर्थिक अवस्थाबारे विचार प्रस्तुत गरेका छन्। Philippines, Zimbabwe, Bharat, Austria, Thailand र फ्रान्स लगायत देशहरूमा आयोजित कार्यक्रमहरूमा उनले नेपालको आर्थिक नीति, अवैध वित्तीय प्रवाह, सीमा व्यापार तथा वातावरणीय अर्थतन्त्र जस्ता विषयहरूमा प्रस्तुति दिएका छन्। यस्ता अन्तर्राष्ट्रिय सहभागिताले नेपालको आर्थिक बहसलाई विश्व समुदायसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रकाशन र बौद्धिक योगदान। प्रा डा ताराप्रसाद भुसालको बौद्धिक योगदान उनका प्रकाशित कृतिहरूमा स्पष्ट देखिन्छ। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा 100 भन्दा बढी अनुसन्धान लेख प्रकाशित गरेका छन् भने 20 भन्दा बढी पुस्तकहरू पनि लेखेका छन्। उनका प्रमुख पुस्तकहरूमा Basic Econometrics, Mathematical Economics, Micro Economics, Macro Economics, Statistics for Economics आदि उल्लेख्य छन्। यी पुस्तकहरू नेपालका अर्थशास्त्र अध्ययन गर्ने विद्यार्थीहरू।
लागि महत्वपूर्ण पाठ्य सामग्रीका रूपमा प्रयोग भइरहेका छन्। नेतृत्व र नवप्रवर्तन। हाल प्रा डा भुसाल त्रिभुवन विश्वविद्यालय बिजनेस इन्क्युबेसन सेन्टरका निर्देशकका रूपमा कार्यरत छन्। यस संस्था मार्फत उनले युवा उद्यमशीलता, स्टार्टअप विकास तथा नवप्रवर्तनलाई प्रोत्साहन गर्ने कार्य गरिरहेका छन्। विश्वविद्यालयका विद्यार्थीहरूलाई केवल रोजगार खोज्ने होइन, रोजगार सृजना गर्ने उद्यमी बन्न प्रेरित गर्नु उनको प्रमुख उद्देश्य रहेको छ। सम्मान र उपलब्धि। शिक्षा र अनुसन्धान क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको मान्यता स्वरूप उनलाई राष्ट्रिय शिक्षा सेवा पुरस्कार प्रदान गरी सम्मानित गरिएको छ। यो पुरस्कार उनको दीर्घकालीन समर्पण र उत्कृष्ट योगदानको राष्ट्रिय मान्यता हो। निष्कर्ष। प्रा डा ताराप्रसाद भुसालको जीवनयात्रा ज्ञान, परिश्रम र समर्पणको प्रेरणादायी उदाहरण हो। स्याङ्जाको साधारण गाउँबाट सुरु भएको उनको यात्रा आज नेपालको आर्थिक चिन्तनलाई दिशा दिने स्तरसम्म पुगेको छ। शिक्षण, अनुसन्धान, नीति विश्लेषण र उद्यमशीलताको प्रवर्धन मार्फत उनले नेपालको शैक्षिक तथा आर्थिक विकासमा महत्वपूर्ण योगदान पुर्याइरहेका छन्। उनको जीवनले देखाउँछ कि दृढ संकल्प, अध्ययनप्रतिको समर्पण र समाजप्रतिको उत्तरदायित्वले कुनै पनि व्यक्तिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्मानित स्थानमा पुर्याउन सक्छ। अन्तसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै कथा यात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनुहुन अनुरोध छ।